यहाँ नमस्ते साथीहरू है, यहाँहरूलाई स्वागत छ फेरि मेरो नयाँ अर्को भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग। मैले चाहिँ 2-4 दिन चाहिँ अब ढिलै गरेँ है भ्लग ल्याउनलाई, किनभने अब त्यस्तै त्यस्तै भएको थियो, भिडियो खिचिनँ मैले। 2-4 दिन चाहिँ मैले उ गरेँ है। अहिले चाहिँ फेरि नयाँ भ्लग लिएर आएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाडी भइहाल्यो है। सरसफाइमा चाहिँ नोकर भएर म चाहिँ अहिले यहाँ कालीमाटी छु है। भाइ आएको थियो हिजो, अनि भाइलाई यहाँ पुऱ्याउन आएको थिएँ। र अनि यहाँ चाहिँ हाम्रो लोकल बस है, यो यता माधवेसी जाने लोकल बस चाहिँ यहीँबाट लाग्छ। माधवेसी जाने लोकल बस 7 बजिसकेको छ, टिप एक टिप पनि हानेको छैन। कालीमाटी खोला छेउतिर बसेको छु है। अब हेरौँ कहाँ कहाँको टिप उठ्छ, अब के के हुन्छ है। अब डेली भ्लग आउनेछ साथीहरू। मेरो 2-4 दिन चाहिँ त्यस्तै समस्या भएर मैले चाहिँ भ्लग नबनाएको हो। र अहिले चाहिँ अब भ्लग स्टार्ट भइसकेको छ। ल अब भिडियो चाहिँ हेर्दै गर्नु है। अब कहाँ कहाँको टिप उठ्छ, आजको दिन कस्तो हुन्छ, के हुन्छ, म सबै अपडेट दिनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक गर्नु, सब्सक्राइब गर्नुहोस् है, कमेन्टहरू गर्नुहोस् है त साथीहरू। ल साथीहरू है, त्यहाँ कालीमाटीबाट मैले याङ्गोमा टिप गरेको थिएँ 200 रुपियाँको थापाथली है, किनभने आज मेरो 7 टिपको चाहिँ ऊ छ, 7 टिप पुरा गर्नुपर्ने छ, त्यही भएर। र अनि यहाँ आउने बित्तिकै बस्ने बित्तिकै फेरि पनि यहाँनिर टिप लागेको छ है। पैसा चाहिँ अब देखाउँदैन यति उति भनेर चाहिँ होइन, अब राइड कम्प्लिटको भएपछि मात्रै देखाउने रहेछ। तर अब अहिले चाहिँ अब ठिकै ठिकै जस्तो लाग्छ, अब के गर्नु है, अब बसिरहनु भन्दा भनेर। अनि उहाँलाई चाहिँ अब लिन जाँदैछु, नजिकै हुनुहुन्छ यहाँ। टाढा टाढाको चाहिँ उठाउँदैन क्या, 2 किलो, 2.5 किलो, 3 किलोमिटरसम्मको बस्छ यो याङ्गो चाहिँ। अब नजिक नजिकको चाहिँ अब उठाउने गरेको छु। अघि पनि 400 मिटर, अहिले पनि 600 मिटर थियो, त्यही भएर उठाएको छु साथीहरू। अब लिन जाँदैछु है। म चाहिँ यता थापाथली खोलापट्टि साइडपट्टि छु है। उहाँ चाहिँ नजिकै हुनुहुन्छ, यतै कता साइडतिर हुनुहुन्छ। ल अब उहाँलाई उठाउँ अनि कहाँ पुग्नुपर्छ अब त्यो पनि पछि देखाउँछ क्या त्यहाँ। ल साथीहरू है, अहिले चाहिँ यता पाटन हस्पिटल आइपुगेको थिएँ। 250को टिप रहेछ है, ठिकै छ। अब 250को टिप रहेछ। अब पाटन हस्पिटलतिर आइपुग्यो। अब इनड्राइभ अन गरेको छु है, पठाउ अन गरेको छु, याङ्गो अन गरेको छु। जुनमा चाँडो टिप आउँछ, जुनमा चाँडो टिप बज्छ त्यही उठाउने हिँड्ने हो, के गर्ने, काम त गर्नु पऱ्यो अहिले है। अनि त्यही कारणले ऊ छ। अब ठिक ठिकै छ है, पाटनतिर छु यी देख्न सक्नुहुन्छ। अब हेरौँ यहाँबाट कहाँको टिप र कुन चाहिँ चाँडो टिप उठ्छ, त्यही अनुसारले म हजुरहरूलाई भन्ने छु है त। ल त है साथीहरू, यहाँ बस्यो लगनखेलको बसपाराको साइडतिर बस्यो धेरै बेर। मैले याङ्गो चाहिँ अफ गरिदिएको थिएँ कि त्यो भित्रभित्रको टिप बज्छ भनेर। अनि अघि अन गरेको धेरै बस्यो, अब इनड्राइभमा टिपै आएन, पठाउ त झन् बज्दै बजेन भनेर एकछिन अन गरिदिएको। यहाँ फेरि उहाँ कृष्ण मन्दिरबाटै बजेछ, भित्रपट्टिकै टिप बजेको छ। अब लोकेसन अनुसारले लिन जान्छु है। अब भित्र गल्लीमा धेरै जस्तो मेन कुरो जाम हुन्छ क्या, त्यही भएर झ्याउ लाएर मलाई यता बस्न मन लाग्दैन। अब बजिहाल्यो, 900 मिटर देखाएको थियो। जान्छु, ल्याउँछु है। अब ल्याएर अब कहाँनिरको हुन्छ फेरि देखाउँदैन क्या, यति पैसा उति पैसा भनेर देखाउँदैन। काम गर्नु त सहजै हो, तर यो भित्रभित्रको र अनि त्यो लङ टिप बज्छ क्या धेरै जस्तो चाहिँ। अनि अघिनको टिप चाहिँ क्यान्सल गरिदिएको थिएँ है, किनभने यहाँ धेरै भित्र अब कहाँ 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 भयो, अनि त्यही कारणले मैले अघिनको टिप चाहिँ क्यान्सल गरिदिएको थिएँ साथीहरू है। र अनि अब यो टिप चाहिँ लिएर जान्छु, लोकेसन अनुसारले नै जान्छु। जान चाहिँ अब हेरौँ, अब भयो हुन्छ, नभएदेखि अब क्यान्सल गरिदिन्छु, के गर्नु त। अब सकेसम्म दिने हो, गर्ने हो। अफिस टाइम छ यार, जाम छ यार, यस्तो झ्याउ लाग्छ मलाई त काम गर्ने यो अफिस टाइममा त यार। जाँतै जाम हुन्छ कि, जाँतै जाम हुन्छ। फेरि यो भ्लग बनाउँदाखेरि मान्छेले हेऱ्यो भने यस्तो लाज लाग्छ यार मलाई त। ल त साथीहरू है, अघिको त्यो टिपहरू कम्प्लिट गरेर म चाहिँ खाना खान गएको थिएँ। अनि एकछिन नुहाइधुवाइ गर्नलाई, फ्रेस हुनलाई रुममा गएको थिएँ। अनि त्यसपछि गएर चाहिँ मैले एयरपोर्ट टिप लिएर गएँ। अनि एयरपोर्टबाट चाहिँ अहिले यता देउबा चोक, बुढा नीलकण्ठ देउबा चोकतिर आएको छ एयरपोर्टबाट 600मा। अघि चाहिँ पठाउमा बजेको थियो पठाउमा चाहिँ 1000को बजेको थियो एयरपोर्टको। अनि त्यो टिप कम्प्लिट गरेर चाहिँ अहिले फेरि यता एयरपोर्टबाट देउबा चोकबाट भित्रपट्टि लिएर आएको छु टिप। यो टिप पनि कम्प्लिट भइसकेको छ साथीहरू है। भिडियो यस्तै यस्तै आइरहेको छ। अब मेरो भिडियोको नाम चेन्ज गर्नु पर्ला भन्ने सोचिरहेको छु मैले है। भिडियोको नाम र अनि लोगो चाहिँ चेन्ज गर्नु पर्ला भन्ने सोचेको छु। ल हेरौँ के कसो हुँदो रहेछ। भ्लग बनाउँदै जाउँ है। सब्सक्राइब गर्नु होला। 300 पुग्न लागेको छ, 300 पुगाउनु पर्यो। ल साथीहरू, अब अहिले कहाँको टिप उठ्छ त्यही अनुसारले कुरा गर्दै जानु पर्ला है। अब K10 चाहिँ नआउने भइहाल्यो, अनि अब यही चल्ने भयो, इबीहरू नै चल्ने भयो। अब ठिकै छ, अगाडि बढौँ है, हेर्दै जाउँ। दसैँ तिहारपछि अब के नयाँ अपडेट आउँछ है। ल साथीहरू, भिडियो हेर्दै गर्नु है त। ल त साथीहरू है, त्यहाँ देउबा चोकतिर लिएर गएको थिएँ, त्यहाँ एकछिन बसेको। त्यहाँ नजिकैबाट पठाउको 420 21 रुपियाँको टिप लागेको थियो। यहाँ गङ्गालालभन्दा हल्का तलपट्टिबाट त्यहाँ लगेर छोडिदिएँ होइन। टुम्न हो मान्छे पनि। अब हेरौँ, यहाँबाट फेरि एउटा टिप उठिसकेको छ है। यता ललितपुर सातो बाटोबाट भित्रतिर जाने बाटोको टिप उठेको छ, 661 समथिङ त्यस्तै टिप उठेको छ। मैले हाई रेटमा हानिदिएको थिएँ कि उठ्यो भने जान्छु है भनेर, किनभने कति सातो बाटोबाट हात्तीवन साइडतिर समथिङ त्यस्तै छ है।
Take the next left onto George.
जाउँ त्यो जहाँ भए पनि अब जानु परिहाल्यो, काम त गर्नु परिहाल्यो भनेर हानिदिएको, ठ्याक्कै उठाउनु भयो। जाउँ, आज दिउँसो चाहिँ खासै काम गरेन है, आज चाहिँ कामै भएन। अब त्यही पनि हेरौँ बेलुकासम्म कति चाहिँ कमाइँदो रहेछ है। अब आजको कमाइ धमाइ हेरौँ है, कस्तो के कसो हुन्छ त्यही अनुसारले म भन्ने छु लास्टमा। भिडियो लास्टसम्म हेर्दै गर्नुहोला सबैजनाले है त।
In 200 meters, you will arrive at your destination.
ल 200मा मेरो राइट डिस्टेन्स आउँछ अरे। अब जानु पऱ्यो, गएर उठाउनु पऱ्यो। पानी परिरहेको छ साथीहरू, अघिसम्म गर्मीले घाम भएर मर्नु भएको थियो, अहिले चाहिँ पानी परिरहेको छ यतातिर है साथीहरू। ल अब जान्छु गएर म उहाँलाई पनि उठाएर अब सद्दो बाटो ललितपुरतिर गएर भेट्नुपर्ने छ है त।
कस्तो कस्तो जस्तो मलाई पनि पर्नै भएन नि।
साथीहरू है, अहिले चाहिँ बस पार्कभित्रतिर आइपुगेको छ, यता होटेल लाइनतिर है। पानी मस्त पानी परेको छ, झन् ठुलो पानी दन्किरहेको छ, टिप बज्या बजै छ। अब बस पार्कतिर आउँ पहिला, अनि राम्रोसँग टिप हेरौँ भनेर हो है। फेरि कता कताको हुन्छ नि त, गल्ली कुना काप्चा गाडी चलाएको बेलामा, अनि त्यही भएर अहिले चाहिँ बस पार्कतिर आइपुगेको छु साथीहरू। र अनि अघिको टिप लिएर आएको, आमामामा, लास्ट जाम भएर अघि जाम पनि हेर्नुभयो होला है। ल एकछिन टिप चाहिँ हेरौँ है त साथीहरू। ल त साथीहरू है, अहिले चाहिँ यता माथि दचोक साइडतिर पो आइपुगेको छु म है, टिप लिएर। भित्रतिरको टिप पऱ्यो, अब काम गर्ने भएपछि अब आउनै पऱ्यो है। अनि पानी मस्त पऱ्यो है साथीहरू, पानी मस्त परिरहेको छ, कमाइ पनि राम्रो राम्रै भइरहेको छ साथीहरू है। अब कमाइ यस्तै छ, पानी चाहिँ मेन कुरो पानी हो, मस्त पानी परेको छ। अहिले चाहिँ म दचोक यता सिर्जना चोकबाट अलिकति मासतिर आएको थिएँ। ल अब राति पनि पऱ्यो है। अब यो चाहिँ डम्बर हो है साथीहरू, लाइट बलेको चाहिँ। अनि अब पानी पनि परिरहेको छ। अब हेरौँ अब कताको टिप उठ्छ है, अझै गर्नुपर्छ काम चाहिँ। अहिलेसम्म कमाइ भनेको चाहिँ तपाईँको 7,500 रुपियाँ कमाएँ मैले। दिउँसो काम पनि गरिनँ है, 1.5-2 घन्टा 2-3 घन्टै म रेस्ट गरेँ, आज कामै गरिनँ। 2 बजेदेखिबाट काम गरेको है, बिहान 1000 रुपियाँ कमाएर अनि बसेर अनि 2 बजेबाट काम गरेको। अहिले चाहिँ म कति बज्यो, 10 बज्यो, 10 बज्यो, 7,500 रुपियाँ चाहिँ काम भएको छ साथीहरू। अब।
अझै पनि हेरौँ कताको ट्रिप उठ्छ है। अब खाली खाली जाने कुरो भएन, काम गर्नुपर्छ साथीहरू। ल अब यति भन्दै आजको भिडियोबाट नि म बिदा माग्न चाहन्छु है। भोलि अब अर्को नयाँ र राम्रो र अब कुनै इन्फर्मेसनवाला भिडियो आउँछ होला। त्यतिन्जेलको लागि बिदा माग्न चाहन्छु। सबैजनालाई गुड नाइट, शुभरात्रि, जय नेपाल।